33 कोटी देवता र बहिनी बोलायो, 33 कोटी देवता र बहिनी बोलायो। जेठी छोरी सती देवी मात्र छोडियो, जेठी छोरी सती देवी मात्र छोडियो। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा। आउन थाले ऋषि मुनि राजा महाराजा, आउन थाले ऋषि मुनि राजा महाराजा। भोले बाबा बस्ने आसन खाली रह्यो आज, भोले बाबा बस्ने आसन खाली रह्यो आज। चित्त पोल्यो कठै सती देवीको, चित्त पोल्यो कठै सती देवीको, हेला गरी कठै अपमानको, हेला गरी कठै अपमानको। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा। जय हो, जय हो, हरि बोल। आउन थाले देवताका विमान आकाशैमा, आउन थाले देवताका विमान आकाशैमा। सती देवी सोध्न थालिन् शिव शङ्करैमा, सती देवी सोध्न थालिन् शिव शङ्करैमा। जिद्दी गरिन् आफ्ना माइत नबोलाए पनि, जिद्दी गरिन् आफ्ना माइत नबोलाए पनि, जानुहुन्छ जान दिनुहोस् प्राणनाथ भनी, जानुहुन्छ जान दिनुहोस् प्राणनाथ भनी। हिँडी गइन सती देवी जति रोके पनि, हिँडी गइन सती देवी जति रोके पनि, महायज्ञ माइत घरमा भइरहेछ भने, महायज्ञ माइत घरमा भइरहेछ भने। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा।
यसरी सतीदेवीले बिचार भन्न लागिन्, शङ्कर भगवानलाई भन्न लागिन्, प्रभु हजुरले अवश्य पनि हजुरले म अवश्य पनि एकचोटि दर्शन गरेर तपाईँ र म गएर आउन प्रभु भनेर भन्न लागिन्। समय बित्दै थियो, अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति पऱ्यो, मनमा चिन्ता पऱ्यो, साह्रै दुःखले ओतप्रोत भइरहेकी सतीदेवी मनमा ठुलो चिन्ता परिरहेको अवस्थामा त्यति बेला भन्न लागिन्, अब के गर्ने, अब के गर्ने, आपत्ति भयो। त्यति बेला शङ्कर भगवानले भन्नुभयो, जहाँ निम्त आएको छैन त्यहाँ जान उचित हुँदैन, हेर त्यहाँ जाने कुरा नगर, जहाँबाट निम्त आएको छैन भने जानु हुँदैन भन्ने बित्तिकै सतीले सबै कुरा भनिन्, मैले त सुनेको थिएँ माता पिताका घरमा, मित्रका घरमा, गुरुका घरमा, मठ मन्दिरमा कुनै निम्ता खोज्नु पर्दैन प्रभु, के यो झुटो हो? भगवान भोले बाबाले भन्नुभयो, वास्तवमा झुटो होइन, वास्तवमा सही हो, तिमीले भनेको कुरा सत्सत्कार हो, सही हो, तर त्वयोदितमसो धनमेव सोमेन, जहाँ जाँदा शोभा हुँदैन भने, जहाँ जाँदा इज्जत हुँदैन भने त्यो ठाउँमा जानुको सार्थकता हुँदैन, त्यो ठाउँमा जानुको अर्थ हुँदैन। हेर, त्यसैले गर्दा आखिरमा जहाँ जाँदा मैले बोलाउन भुलेछु, हजुरलाई खबर गर्न भुलेछु, हजुर आइदिनु भयो भनेर हर्ष दुःखका आँसु बग्छन् भने त्यो ठाउँमा जान उचित हुन्छ। तर जहाँ जाँदा आज दुःखका आँसु धारा बग्दैन भने त्यो ठाउँमा जानुको अर्थ हुँदैन। हेर देवी, आजसम्म भन्नुभएको थिएन, सबै कुरा बताउनु भयो तिम्रा पिताले हाम्रो अपमान गर्नका लागि यो यज्ञ गर्नुभएको, हाम्रो अनादर गर्नका लागि यज्ञ गर्नुभएको, त्यही भएर जाने कुरा नगर भनेर सम्झाउनु भयो, बुझाउनु भयो, लागेन। सतीको मन हो, माइतमा हुँदै गरेको यज्ञ कसलाई मनले मान्छ र? तपाईँ हामीलाई मान्छ र? हाम्रा आमा बाबाका घरमा यज्ञ हुँदैछ, बडो पुराण लाग्दैछ, अनि हामीलाई निम्ता गर्नु भएन भने त्योभन्दा दुःख अर्को के हुन्छ? त्योभन्दा पीडा अर्को के हुन्छ र सज्जन? त्योभन्दा दुःख अर्को हुँदैन। सतीका सबै चेलीबेटी गएको आँखाले देखिरहनु भएको छ, सबै आज विमानमा चढेर जाँदैछन्, अनि आफूलाई मात्रै निम्ता छैन, त्योभन्दा दुःख अर्को के हुन्छ र? त्योभन्दा पीडा अर्को हुँदैन सज्जन। सतीका आँखामा आँसुधारा बगिरहेको छ। भोलि बाबाले त्यति भन्नुभयो, आँखा चिम्लिनु जाने मन गर्नु भएन। किन? थाहा थियो अपमानका लागि लगाइएको यज्ञ भनेर। यज्ञ त गरे, बिचरा सतीको मन, हजुर जानुहुन्छ भने जानुहोस्, होइन भने म चाहिँ एकचोटि दर्शन गरेर आउँछु प्रभु। बाबा आमा हो, यज्ञ गर्नुभएको छ, एकचोटि यज्ञको दर्शन गरेर आउँछु। गए, बिचरा ढोकासम्म पुग्नुहुन्छ। पतिको आज्ञा बिना गएको त यज्ञ राम्रो हुँदैन, पति बिना गएको राम्रो हुँदैन। फेरि आउनुहुन्छ बिचरा, आएर पतिलाई हात जोड्नुहुन्छ, स्वामी एकचोटि त जाउँ न, यज्ञको दर्शन एकचोटि त जाउँ न। प्रभु अब के गर्ने होला? मनमा चिन्ता भयो, मनमा पीडा भयो, अब के गर्ने कसो गर्ने, आपद भयो, विपद भयो। फेरि पनि भोलि बाबाले मान्नु भएन, फेरि फर्केर पुगे। गइन् गेटसम्म, फेरि पनि मनले मानेन, फर्केर फेरि पनि आइन्, फेरि पनि भोलि बाबाले मान्नु भएन। अन्ततोगत्वा सतीले विचार गरिन्, अब मैले जानुपर्छ, तपाईँ जानुहुन्न भने म चाहिँ जान्छु, म अवश्य जान्छु। बाहिर निस्किने बित्तिकै त्यति बेलै शङ्कर भगवानले नन्दीलाई बोलाउनु भयो। नन्दीलाई बोलाएर भन्न लाग्नुभयो, नन्दी अब सती फर्केर आउँदिन, अब फर्केर आउनेवालै छैन, त्यसैले गर्दा जाऊ यिनका सबै श्रृङ्गारका सामान लगिदेऊ। पठाइदिनु भयो। सती गई, कति ठुलो सपना बोकेर, कति ठुलो मनमा भावना बोकेर मेरा दिदी बहिनी कति खुसी हुन्छन् होला, मलाई देखेर कति गदगद हुन्छन् होला, मेरी दिदी आई भनेर कति माया गर्छन् होला, अनि मेरी आमा मेरी छोरी आइछ भनेर कति आलिङ्गन गर्नुहुन्छ, कति ममता गर्नुहुन्छ होला, अनि मेरा बाबाले मलाई पहिले गरे जस्तै कति ममता गर्नुहुन्छ होला मेरी छोरी भनेर साह्रै ठुलो सपना बोकेर बुनेर जान लागि। तर त्यो सपना साकार भएन सज्जन, त्यो सपना साकार भएन। जाँदै थिइन्, जाँदा जाँदै दिदी बहिनीले परैबाट भनिदिए, बोलाउँदै नबोलाइ पनि आइछ कुदेर, निम्तै नगरी पनि आइछ भनेर घिच्याउन थाल्यो। छोरी छोरीको चेलीबेटीको जात हो, दिदी बहिनी भनेको सौताको जात हुन्छ अरे। आखिरमा सतीले विचार गरिन्, एउटै आमाका कोखबाट जन्मेका छोरीहरू एउटी गरिब भइन्, अरू सबै धनी भए भने धनीको एकमत हुन्छ, धनी छोरीको एकमत हुन्छ, तर त्यो गरिब छोरीलाई कसैले पनि गन्नेवाला छैन सज्जन। एउटै आमाका कोखबाट जन्मेका छोराहरू हुन्, सबै धनी भए, एउटा गर्दै भन्दै लाँदा गरिब भयो, आज धनीको महत्त्व मिल्छ, धनीको भावना मिल्छ, तर गरिबसँग भावना कसको मिल्छ र? सतीसँग कुनै दिदी बहिनीको महत्त्व मिलेन। सतीले विचार गर्नुभयो चेलीबेटीको जात हो। आखिरमा आँखाभरि आँसु पारेर आँसुलाई भित्रभित्र पिएर जाँदै हुनुहुन्थ्यो, आमाले त मलाई माया गर्नुहुन्छ होला, आमाले त ममता गर्नुहुन्छ होला, मेरी छोरी आइछ भनेर कति धेरै आलिङ्गन गर्नुहुन्छ होला। मनमा भावना बोकेर जाँदै हुनुहुन्थ्यो। तर दक्षले अघि नै गाली गरेको थियो, खबरदार, यदि त्यो आइछ भने कोही बोलाउला भनेर सबैलाई बन्दी बनाएको थियो, गाली गरेको थियो। बिचरी सती आमाका नजिकै पुग्नु भयो। आमाले सदा चाहिँ आलिङ्गन गरेर माया गर्नुहुन्थ्यो, आज बोल्नु भएन। दुधको साँचे बिरालो भनेर बक्रे बक्रे बोल्नुभयो बिचरा। सतीले सोच्नुभयो, मेरो जीवन यस्तै रहेछ, म त आखिरमा कोसँग बोल्न आएको र म त यज्ञको दर्शन गर्न आएको, कमसेकम यज्ञमा मेरा पिता त बोल्नुहुन्छ होला, पिता त खुसी हुनुहुन्छ होला। कति ठुलो सपना बोकेर जान लाग्यो, कति ठुलो सपना बोकेर जाँदै थिइन्। अब त जब पुग्न लाग्यो, पुग्ने बित्तिकै यसो हेर्ने, हेर्दा त शङ्कर भगवानको स्थान छैन, शङ्कर भगवानको पूजा छैन, शङ्कर भगवानको ठाउँ खाली छ। पतिभक्त नारीलाई आफ्ना पतिको अपमान भएको सहन गर्न सक्दैन, सहन हुँदैन। आज सतीले परे पितालाई भन्न लाग्यो, पिता यो के गर्नुभएको, यो हजुरले के गर्नुभएको? पिता आखिरमा यदक्षरम नाम गिरिरतम नृणाम सदकृत प्रसङ्गानमा सन्तिदा, यदि कसैले अन्जानमा शिव भनेर पुकार गर्यो भने त कल्याण हुन्छ भने, शिव भनेर पुकार गर्दा त कल्याण हुन्छ भने तपाईँले जानी जानी भोले बाबाको अपमान गर्दा के तपाईँको यज्ञ पूर्ण हुन्छ पिता? यो के गर्नुभएको हजुरले, यो के गर्नुभएको पिता? भगवानको अनादर गर्दा, भगवानको अपमान गर्दा यज्ञ पूर्ण हुँदैन पिता। यो हजुरले राम्रो गर्नु भएन, यो हजुरले राम्रो गर्नु भएन भन्ने बित्तिकै त गाली गरौँ दक्षले, तँलाई मैले निम्ता गरेर आएकी होइनस्, तेरो इच्छाले त आएकी होस्, तँलाई बस्ने मन छ बस, होइन भने जा, तेरो मलाई कुनै औचित्य छैन। सज्जन, जुन आफ्ना माता पिताले निम्ता नगर्दा पनि जन्म दिने माता पिता भनेर आफ्ना पतिलाई छाडी छाडी माता पिताका मायाले यज्ञमा आएकी छोरीलाई तपाईँ हामीले पनि यसरी नै गाली गर्ने भने के त्यो छोरी बाँचिन् होला? के तपाईँ हामी बाँच्न सक्नुहोला? आफ्ना बाबाले निम्ता त गरेनन् गरेनन्, आज जब घरमा माइतमा फर्केर जाँदा यस्तै दुर्वचन बोल्छन् भने त्यो घरमा छोरी चेली कि बाँच्न सक्दिनन् कि जीवनभर फर्केर जाँदिनन्। विचार गर्नुहोला, जीवनभर फर्केर जाँदिनन्। सतीले विचार गरिन्। आखिरमा छोराछोरीले भनेका कुरा गल्ती छ भने गल्ती मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। बाबु आमा हो भनेर घमण्ड गर्न हुँदैन। राम्रा कुरा छोराछोरीले सिकाउँछन् भने सिक्नुपर्छ। छोराछोरी भनेर अपहेलना गर्नु हुँदैन, सानो भनेर अपहेलना गर्नु हुँदैन। सानोसँग पनि त विद्वता हुन सक्छ कि सक्दैन र? सानोले पनि त ज्ञान आर्जन गर्न सकेको हुन सक्छ, सक्दैन र? आखिरमा सतीलाई यस्ता दुर्वचन बोल्ने बित्तिकै यति बेलै सतीले भन्न लाग्ने, यस्ता पापीको छोरी भएर बाँच्नुभन्दा, यस्ता पापीकी छोरी भनेर चिनिनुभन्दा मैले मर्नु उचित छ। के का लागि बाँच्नु पर्यो र मैले? त्यति बेलै यज्ञमा परिक्रमा गर्नुभयो। जहाँ ईशान कोण भगवान भोले बाबाको वासस्थान हो त्यस स्थानमा जानुभयो, पद्मासन गाल्नुभयो अनि ओम नमः शिवाय भन्ने पञ्चाक्षरी मन्त्र पान गर्दै गर्दै त्यति बेलै प्राण त्याग गरिदिनु भयो। दधीची ऋषिले विचार गर्नुभयो, मैले यहाँ यज्ञ गराएर बस्नु हुँदैन, जहाँ यज्ञमा विघ्न हुन्छ भने त्यो विघ्न भएको यज्ञ हेर्नु हुँदैन। दधीची ऋषि त्यति बेलै अन्तर्धान हुनुभयो। दक्षले यज्ञ छोडेन।
हतपत भृगुलाई कुलगुरु बनायो। कुलगुरु बनाएर यज्ञ गरिरहेको छ। छोरीको प्राण अन्त्य भयो मतलब छैन, छोरीको प्राण त्याग भइसक्यो मतलब छैन, यज्ञ गरिरहेको छ। यो कुरा नारदले थाहा पाए। थाहा पाउने बित्तिकै त्यति बेलै गएर कैलाशमा शङ्करलाई भन्न लागे, शङ्कर हजुरकी छोरी, हजुरकी अर्धाङ्गिनी, हजुरकी पत्नी प्राण प्यारी आज सतीले प्राण त्याग गरेकी छिन्। दक्षकी छोरी दक्षका यज्ञमा प्राण त्याग गरेकी छिन् भन्ने बित्तिकै त्यति बेलै जटा उखेल्नुभयो, भुइँमा पछार्नुभयो। वीरभद्रको प्राकट्य भयो। तिनी वीरभद्रले भन्न लाग्यो, प्रभु के का लागि मलाई बोलाउनु भयो? त्यति बेलै शङ्करले भन्नुभयो, जाऊ तिम्रा सेना मेना लिएर गएर सम्पूर्ण यज्ञ विध्वंस गरिदेऊ भनेर पठाइदिनु भयो। यज्ञ विध्वंस गर्नका लागि पठाउने बित्तिकै अब त सेना लिएर गए। जाने बित्तिकै दक्षको यज्ञ विध्वंस गरिदिए। कतिपय देवताको हात घुँडा भाँचिए, कतिपय असुरको अन्त्य भयो। अब त हुँदा हुँदा दक्षको शिर छेदन गरिदिए, लगेर हवन गरिदिए। अब त जति पकाएका मिष्टान्न ती सबै खाए, मलमूत्र त्यही यज्ञमा त्यागिदिए, यज्ञ विध्वंस भयो। केही लागेन। देवताहरू भगवान विष्णुका शरणमा गए, प्रभु आज यज्ञ विध्वंस भयो, अब के गर्नु? जहाँ ब्रह्मा विष्णुको अपमान हुन्छ, जहाँ ब्रह्मा विष्णु महेश्वरको पूजा हुँदैन, जहाँ यदि विष्णु र ब्रह्माको मात्रै पूजा गरेर शङ्करको हुँदैन, शङ्कर र ब्रह्माको गरेर विष्णुको हुँदैन, अनि विष्णु र ब्रह्माको गरेर शङ्करको हुँदैन भने त्यो ठाउँको यज्ञ कहिले पूर्ण हुँदैन। ब्रह्मा विष्णु महेश्वर भनेका त्रिदेव हुन्। यी त्रिदेव भनेका सत्व रज तम गुणलाई धारण गर्नेवाला, जसले यी त्रिदेवको पूजा गर्दैन भने त्यो यज्ञ कहिले पूर्ण हुँदैन। अब के गर्ने होला? जाऊ सबैजना शङ्कर भगवानको पुकार गरौँ भनेर बिचरा देवताहरू अत्यन्त दुःखी भएर भावविभोर भएर अनि यिनी शङ्कर भगवानको पुकार गर्न लाग्नुहुन्छ। भोले बाबा हजुर दुःखी नहुनुहोस्, हजुर दुःखी नहुनुहोस्, गएर दक्षको यज्ञ पूर्ण गरिदिनुहोस् भनेर बिचरा साह्रै धेरै आलाप गर्न लाग्छन्, विलाप गर्न लाग्छन्। सबैले भोले बाबालाई पुकार गर्न लाग्छन्।
शिव ही शक्ति, शिव ही भक्ति, शिव ही महावेदा, शिव ही ब्रह्मा, शिव ही विष्णु, शिव ही है मेरा राम। मन मंदिर में वास है तेरी, तेरी छवि बसाए, प्यासे आत्मा बन के जोगन तेरी शरण में आए। मन मंदिर में वास है तेरी, तेरी छवि बसाए, प्यासे आत्मा बन के जोगन तेरी शरण में आए। तेरी ही चरणों में पाया मैंने ये विश्राम, ऐसी सुबह आए आए न ऐसी शाम, ऐसी सुबह आए आए न ऐसी शाम। जिस दिन जवाब मेरी, जिस दिन जवाब मेरी, आए न शिव का नाम, ऐसी सुबह आए आए न ऐसी शाम।
युग मेरे बीते, अंत में काम क्रोध मद हारे, हे भोले तुम जीते। आ तेरी खोज में न जाने कितने युग मेरे बीते, अंत में काम क्रोध मद हारे, हे भोले तुम जीते। मुक्त किया तूने प्रभु मुझको सत सत ही प्रणाम। ऐसी सुबह न आए, आए न ऐसी शाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबा पे मेरे, जिस दिन जुबा पे मेरे आए न शिव का नाम, ऐसी सुबह न आए, आए न ऐसी शाम।